राधे राधे।
आनन्द बसेको छ भने त्यसलाई पानी खानुहुन्छ भन्दा ए तातो हो कि चिसो भनेर सोध्छ अरे,
जय श्री राधे, जय श्री पशुपति कोटीहोम।
हजुर, यहाँ चाहिँ असंख्य पार्थिव शिवलिङ्ग निर्माण गर्दै हुनुहुँदैछ।
तिर्खाएको छैन भने। तातो हो भन्दा अह बाबु तातो नखाने यो गर्मीमा भन्छ, चिसो ओहो धेरै चिसो भयो गला खराब हुन्छ नखाने भन्छ।
अहिले यहाँ शिवलिङ्ग निर्माण गर्नको लागि महिला दिदीबहिनीहरूको कतिको सहभागिता देखिन्छ?
कहाँबाट लिएर आयो भन्दा कुवाको, अह बाबु कुवाकोमा कीटाणु हुनसक्छ के थाहा, फिल्टरको, फेरि फिल्टरकै लिएर आयो भने तातो छ होला भन्छ।
हाम्रो आमा दिदीबहिनीहरूको अत्यन्त नै इच्छा छ। आज अलिकता हामी ढिला भयौँ त्यसले, र बिहान अझै धेरै सङ्ख्यामा हुनुहुन्थ्यो।
फेरि धेरै भन्दा भन्दै त्यही पनि यिनीहरू होइन खाइदिनुहोस् न ठिकै छ राम्रै छ भनेर उसले जे भन्यो जस्तो भन्यो त्यस्तै भए तापनि के गर्छ त भन्दा त्यसले अलिकति खाए जस्तो गर्छ, भुइँमा पोख्छ, के गर्छ, त्यो पानीको पनि नाश गर्यो।
उहाँहरूलाई हामीले जानकारी दिएका छौँ। भोलि बिहान 7 बजेबाट चाहिँ 100वटैभन्दा कम्तीमा 200-300 आमाहरूले उहाँहरूले आएर यहाँ चाहिँ आफ्नो नामबाट, पितृको नामबाट र आफ्नो इच्छा मनोवाञ्छा पूर्ण गर्नको लागि उहाँहरूले यहाँ आएर आफ्नो आफ्नो हातबाट पार्थिव शिवलिङ्ग बनाएर त्यसलाई सङ्कल्पित गरेर त्यसको पृथक पृथक पूजा पनि गर्नुहुनेछ।
त्यो दिने अर्थात् पानी दान गर्नेहरूलाई पनि के गर्यो त भन्दा सम्मान दिन जानेन, खान पनि जानेन। त्यस कारणले तिर्खाउनु पर्दछ, तिर्खाउनु पर्दछ।
यहाँ चाहिँ अब धेरै थाहा नहुन सक्छ, यो पार्थिव शिवलिङ्ग बनाइसकेपछि, चढाउन गरिसकेपछि त्यसको उपलब्धि चाहिँ के हुन्छ भनेको छ शास्त्र अनुसार?
पानी दान त सबैभन्दा ठुलो दान हो नि, थाहा त होला नि हजुरहरूलाई, थाहा छ? कसले भन्थ्यो?
यो पार्थिव शिवलिङ्गको विषयमा पार्थिव भनेको के हो?
सुनेर जाने हो नि त है। नीतिले भनेको छ, के भनेको छ त भन्दा नान्नोदकसमं दानम नो तिथि द्वादशी समा न गायत्र्या परो मन्त्रो न मातुर्दैवतं परम भनेको छ नीतिले।
माटो। जसले आफ्नो हातबाट निर्माण गर्छ त्यसैलाई पार्थिव भनिन्छ। त्यस कारणले यसलाई पार्थिव शिवलिङ्ग भनेर पुज्ने गर्छ हामीले शिवलिङ्गलाई। र यसको महत्त्व अरू शिवलिङ्गभन्दा धेरै छ।
नान्नोदकसमं दानम, सबैभन्दा ठुलो पानी दान जस्तो ठुलो दान अर्को कुनै पनि छैन।
यो शिवलिङ्ग भनेको कस्तो हो भन्दा हामीले एकपटक बनाएर आफ्नो अनुष्ठान पूर्ण गरेर यसलाई तुरन्त नै विसर्जन गर्नुपर्छ।
नो तिथि द्वादशी समा, एकादशी द्वादशी हामीले के गर्छौँ त भन्दा व्रत बस्ने गर्छौँ, त्योभन्दा ठुलो तिथि अर्को कुनै पनि छैन।
अरू शिवलिङ्गलाई चाहिँ हजुरले राख्न मिल्छ, पूजा गरेर मैले घरमा राख्न पाएँ कि नै। यी शिवलिङ्गलाई चाहिँ हामीले राख्न मिल्दैन।
एकादशीको दिनभरि व्रत बसेर द्वादशीको दिन भगवान्लाई बिहान पूजा गरेर मात्रै प्रसादी लिने गरिन्छ, हो यही हो, त्यही हो।
यी शिवलिङ्गलाई चाहिँ हामीले बनाएर पूजा गरेर त्यसपछि उहाँको विसर्जन गरिदिनुपर्छ। कायेन वाचा गरिदिने, त्यसपछि उहाँलाई विसर्जन गरिदिने।
न गायत्र्या परो मन्त्रो, गायत्री मन्त्र जस्तो अत्यन्तै शक्तिशाली, अत्यन्तै त्यो तत्त्वयुक्त मन्त्र अर्को कुनै पनि छैन।
धेरै महत्त्व छ यसको। अरू शिवलिङ्गको पूजा गरेर हामीले समय पाउनलाई 6 महिना लाग्छ भने यो शिवलिङ्गको भनिएको छ 15 दिनभित्र हामीले यसको फल पाउँछौँ।
न मातुर्दैवतं परम, आमा जस्तो ठुलो देवता संसार चराचर जगतमा कोही पनि छैन भनेको छ नीतिले।
यसको विधान शिवपुराणमा बडा राम्ररी आउँछ। शिवपुराणमा भनिएको छ कि पार्थिव शिवलिङ्ग जुन व्यक्तिले
बुझे बुझिन्ने हो क्यारे, होइन र? बुझे आफूलाई हुने हो नि खाएपछि। त्यसै गरेर तिर्खाउनु पर्यो, आफू पनि तिर्खाको परिपूर्ण भइसके पछाडि सबैभन्दा पहिला कन तिर्खाउनु पर्यो।
108 शिवलिङ्गमा 108 बेलपत्रद्वारा ओम नमः शिवाय लेखेर पूजा गर्यो भने उसले चाहेको, मनमा चाहेका जति पनि कुराहरू छन् भगवान भोले बाबाले तत्क्षण पुरा गर्नुहुन्छ।
कुन गुरुले कहाँ कथा भन्छ के भन्छ सुन्न पाए पनि हुन्थ्यो। घरभन्दा नजिकै पशुपतिको गेटमा कथा सुन्न पाएको आहा कति रमाइलो भएको।
किन?
आज बल्ल 3 दिन हुँदैछ, अझै 27 दिन 28 29 दिन पो भन्ने हो त नि है।
ओम नमः शिवाय शब्दमा बडा राम्रो अर्थ लेखेको छ। शिवम ददाति इति कल्याणम, जो कल्याणकारक हुनुहुन्छ, जसले केवल कल्याण मात्रै चाहन्छ।
गलो बचाएर राख्नुपर्नेछ। कथा सुन्न आउनु, सुनेका कुरालाई लागू गर्न है।
त्यस कारणले पार्थिव शिवलिङ्गमा ओम नमः शिवाय लेखेर बेलपत्र चढाइयो भने त्योभन्दा ठुलो महत्त्वहरू केही पनि छैन।
गुरुले भन्नुभएको छ पानीभन्दा ठुलो दान केही पनि होइन। त्यो पहाडतिर जानुभयो भने ए यहाँ त छैन, अब त सहरमा त धर्म हुँदैन अरे, देखावटी धर्म हुन्छ अरे, पहाडमा हुन्छ धर्म।
साथमा राम पनि लेख्न पाइयो, एउटा पातमा राम, एउटा पात्रमा ओम नमः शिवाय, यति लेखेर हामीले चढायौँ भने, किनकि भगवान शिवलाई रामजी प्रिय लाग्नुहुन्छ।
त्यो 2 घन्टा परबाट बोकेर लिएर आएको गाग्रीमा बल्ल बल्ल बोकेर लिएर आएको पानी 10जना बटुवाहरू बाटोमा घरमा गयो भने के भन्छन् त भन्दा पानी खानुहोस् है भनेर, खानुहुन्छ भनेर सोध्दै सोध्दैनन्।
त्यस कारणले भगवान भोले बाबाले भन्नुहुन्छ, मेरो नाम र मेरो स्वामीको नाम जसले ममाथि लेखेर अर्पित गर्छ त्यसको मैले तत्क्षण नै पूर्ण गरिदिनेछु भनेर यसरी चाहिँ भगवान शिवले भन्नुभएको छ।
पहिला कन लगेर पानी दिन्छन्, लोटामा देलान्, बरु गिलास नहोला यताका जस्तो कुनै के चटक गरेका भन्छन् नि, यस्ता बटारेका गिलासहरू के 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 हुन्नन् होला, त्यही लोटो होला होइन, तामाको लोटा काँसोको लोटामा लगेर पानी खान देलान् होइन, अरू खाउन थोरै खाऊ पानी भनेर भन्छन्।
त्यस कारणले यो पार्थिव शिवलिङ्गको महत्त्व अरू शिवलिङ्गभन्दा, अब पशुपतिनाथजीको अगाडि हामीले के भन्नु, उहाँ त एउटा शिष्य नै हुनुहुन्छ, यो हाम्रो सृष्टिको नै जगतकर्ता धर्ता अहिले साक्षात् भोले बाबा हुनुहुन्छ उहाँ।
त्यति दुःख गरेर 2 घन्टा हिँडेर लिएर आएको छ, अह पानी घैँटोको पानी सबै सकियोस्, तर त्यो पानी दिँदा पटक्कै पनि मनमा अलिकति पनि पानी सकियो भन्ने आभास भएको हुँदैन।
तर उहाँको सानिध्यमा अगर दोस्रो पावरफुल शक्ति कुनै पनि शिवलिङ्ग छ भने हाम्रो अहिलेको यो स्थानमा, यो क्षेत्रमा हाम्रो चाहिँ पार्थिव शिवलिङ्ग छ। यो पार्थिव शिवलिङ्गलाई हामीले विधान अनुसारले दिनभरिमा निर्माण गर्ने, साँझको बेलामा सूर्यास्त भएपछि आनन्दले पञ्चोपचार विधिले पूजा गर्ने।
अब जब तल झर्दै आयो त्यही पहाडमा फ्रीमा पाइएको पानी फेरि किनेर खानुपर्छ। अहिले त पानी कहाँ, पानी दुधभन्दा महँगो छ अरे नि त पानी है।
र यिनको पूजा चाहिँ हजुरको 2 घन्टा 3 घन्टा यिनको विधानहरू छ होइन।
दुध बेच्ने बेलामा किसानले 45 रुपियाँमा बेच्छ, अहिले एयरपोर्टमा जानुभयो भने पानीलाई 200 रुपियाँ भन्छ।
यो हजुरले चाहिँ 4 पहरको पनि पूजा गर्न सक्नुहुन्छ।
नेपालमा पानीभन्दा दुध सस्तो छ।
यो पूजा चाहिँ प्रायः जसो हामीले शिवरात्रिमा गर्ने गर्छौँ, आफ्नै हातले निर्माण गरेर।
हेर्नुहोस् त, किसानप्रतिको अपमान हो या विश्वको दोस्रो ठुलो जल स्रोतको धनी देश भएको हुनाले पानीकै अपमान हो
र यसलाई चाहिँ 4 पहर 3 पहरको पनि गर्नुहुन्छ अरू यजमानजीहरूले, ब्राह्मणहरूले, गुरुहरूले, सन्तहरूले। र यसको विधान विशेष के हो, सूर्यास्त भएपछि दिनभरिमा बनाउने र सूर्यास्त भएपछि हामीले आनन्दले पूजा गर्ने, यो विशेष यो पार्थिव शिवलिङ्गको पूजा गर्ने विधान हो।
है। त्यस कारणले आफू तिर्खाउनु पर्यो। जब तिर्खा छ भने खान पाए हुन्थ्यो, मैले पनि अत्यन्तै यसलाई पान गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, भोको भएर बसिन्छ। अनि के दिएको छ कसो दिएको छ गफो गफी त्यसलाई खाइन्छ, खाएपछि लागु गरियो भने राम्रो हुन्छ, त्यो पानीलाई शीतलता दिन्छ।
र पूजामा आउनुभन्दा अगाडि र यहाँ बनाउनुभन्दा अगाडि, अब आज त हामीले कसैलाई केही भनिएन, तर आज अग्रिम जानकारी पनि दिनेछौँ।
आध्यात्म पनि त्यही हो।
भोलि जुन हाम्रो आमाहरू, दिदीबहिनीहरू, अन्यत्र बुवाहरू, हाम्रो दाईहरू, भाइहरू जो आउनुहुन्छ उहाँहरूलाई कि हजुरहरूले चाहिँ 3 दिन पहिला मासु माछा नखाने, मदिरा नखाने, लसुन प्याज नखाने, सात्विक वस्त्र लगाउने र शिवलिङ्ग बनाउँदाखेरि विशेष दुई कुरा ध्यान गर्नुपर्छ।
पहिलाकन मैले ध्यान गर्न, धर्म गर्न, प्रवचन सुन्नको लागि योग्य हुनु भनेको प्रवचनको भोको हुनु हो। सबै भयभरिका चिन्ताहरू सबै मलाई हेरिरहनु भएको छ, कथा सुनिरहनु भएको छ, अरू सोचिरहनु भएको छ भने मन विभ्रमित भएको छ। आँखा उता हेरेर करुवाले मुखमा पानी हाल्न थाल्यो भने नाकतिर जान्छ, कानतिर जान्छ नि, हो त्यस्तै गर्छ।
शिवलिङ्ग बनाउँदाखेरि निलो वस्त्र, कालो वस्त्र र हरियो वस्त्रको धेरै प्रयोग गर्न हुँदैन।
त्यो चिन्तन बाहिरतिर भयो भने चाहिँ कथा पनि के हुन्छ त, अधकचरो हुन्छ।
भोले बाबालाई यो 3 वस्त्र प्रयोग गर्न मिल्दैन।
सुनिदिस् भन्ने होला, अँ सुने, के गर्न जाने हो भन्दा सुन्ने, गेटबाट बाहिर गएपछि के सुनिस् भन्दा खै के कुन्नी भन्यो भने बर्बाद है।
त्यस कारणले सेतो वस्त्र, रातो वस्त्र, पहेँलो वस्त्र हजुरहरूले लगाएर आएर आनन्दले शिवलिङ्ग बनाउने अनि साँझतिर आनन्दले पूजा गरेर जाने, त्यो चाहिँ पार्थिव शिवलिङ्गको विधान हो।
हो त्यसैले जब भोको भइयो भने आफू।
राधे।